भगवानको ब्रह्मोत्सव ब्रह्माजीले स्वतः आफू कर्ता बनेर परमात्माको प्रभुको सेवाका लागि आफू कर्ता भएर ब्रह्मोत्सव गरिबक्सेको थियो। भगवानका ठुला ठुला प्रभाचार्यहरूले भगवानको पालकी बोकेर सवारी गरेर गराइबक्सेको थियो। यसरी रामानुजाचार्य स्वामीजीको जो परम्परा हो त्यो परम्पराबाट अविच्छिन्न रूपमा चल्दै आएको अहिलेको वर्तमान परम्परा पनि हामीले चाहिँ यसरी भगवानको दिव्य अभिषेक, स्नान, पाठ, दिव्य प्रबन्ध आदि पाठद्वारा भगवानको मङ्गलाशासन, भोग राग अनि सवारी आदिद्वारा भगवानको चाहिँ ब्रह्मोत्सव मनाइन्छ। र यो ब्रह्मोत्सवको जो दर्शन हो, यो दर्शनको धेरै महत्त्व छ, धेरै महत्त्व छ। हाम्रा आँखा त्यतिखेर सफल हुन्छन् जसले त्यो ब्रह्मोत्सवमा भगवानको दर्शन, त्यो भगवानको चाहिँ अभिषेकको दर्शन, सवारीको दर्शन, आरतीको दर्शन, हाम्रा शरीर त्यसरी त्यतिखेर सफल हुन्छ जसले भगवानको परिक्रमा, भगवानको सवारी आदि गरिन्छ। र हाम्रा यसरी चाहिँ आचार्यहरूले दिव्य कृपा गरेर यो अवसर हामीलाई मिलेको हो। र बद्रीनाथ भगवानको यो अवसर हामीले प्राप्त गरेका छौँ। भोलि भगवानको चाहिँ रथमा सवारी हुने बक्सिन्छ, भगवान स्वतः गण्डकी नदीमा सवारी हुने बक्सिन्छ, भगवानको त्यहाँ तीर्थवाणी हुन्छ र हामीले त्यो पनि भोलि अवसर प्राप्त गर्नेछौँ। र आज हाम्रो सत्सङ्ग भगवानको चाहिँ स्नान अभिषेक भयो, गोष्ठी प्रसाद हामीले प्राप्त गऱ्यौँ र सत्सङ्ग यसरी भइराखेको छ। हाम्रो यस्तो दिव्य परमात्माको कृपा हुन्छ। भगवान अत्यन्त दिव्य कृपा हाम्रा पूर्वाचार्यहरूले गरेको दिव्य कृपा कैकरी नै अत्यन्त ठुलो मान्नुभएको छ हाम्रा आचार्यहरूले। रामानुजाचार्य स्वामीजीका एकजना शिष्य हुनुहुन्थ्यो। त्यसै रामानुज स्वामीजीले चाहिँ कैङ्कर्य लक्षण विलक्षण मोक्ष भाव यो शब्द त्यत्तिकै आएको होइन। जीवका लागि सबभन्दा ठुलो भगवानका दिव्य देशको कैङ्कर्य नै महत्त्वपूर्ण छ। सवारीको दर्शन महत्त्वपूर्ण छ, भगवानको आरतीको दर्शन महत्त्वपूर्ण छ, अभिषेकको दर्शन महत्त्वपूर्ण छ। यो सेवाको कैङ्कर्यको कति महत्त्व छ त भन्दा अनन्त आलवार रामानुजाचार्य स्वामीजीको शिष्य आचार्यको आज्ञा छ कैङ्कर्य नै सर्वस्व। श्री वेङ्कटाद्रिमा गएर भगवान वेङ्कटेश्वरको सेवाका लागि